स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ र आजको यस समय सन्दर्भको यो श्रृङ्खलामा पनि हामी भर्खरै मात्रै केही समय अगाडि आएको बजेट, त्यस्तै गरेर सरकार राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक गरिएको मौद्रिक नीतिको बारेमा र कसरी चाहिँ हाम्रो अर्थतन्त्रलाई उकास्न सकिन्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा केशव आचार्य, अर्थविद केशव आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद रोहनजी।
सबभन्दा पहिला त अलिकति एनालिसिसै गरौँ। भर्खरै मात्रै केही समय अगाडि मात्रै, लगभग 2 हप्ता अगाडि मात्रै बजेट सार्वजनिक भएको छ यो नयाँ आर्थिक वर्षको। त्यस्तै गरेर चाहिँ मौद्रिक नीति पनि सार्वजनिक भइसकेको अवस्था रहेको छ। समग्रमा बजेटलाई एनालिसिस गर्ने हो भने, त्यस्तै गरेर चाहिँ मौद्रिक नीतिलाई एनालिसिस गर्ने हो भने कस्तो आएको छ?
अब पहिले बजेटको कुरा गरौँ।
एकदमै
अब बजेटको कुरा गर्दाखेरि नेपाल भनौँ न यो 82 वर्षपछि नेपाल ठुलो विपदमा पर्यो हैन। अब 14 जिल्ला, लाखौँ लाख मान्छे बसेको ठाउँ प्रभावित भयो। सबै आर्थिक क्रियाकलाप, त्यहाँको कृषि, पशुपालन, त्यहाँको घरेलु उद्योगहरू हैन, त्यसमा प्रतिकूल प्रभाव पर्यो। कतिपय यो घरका ती वस्तुहरू, गाई भैँसीहरू, बाख्राहरू, सुँगुरहरू मरे, त्यो राखेको अन्न पनि भैँसी त्यहीँ थिचियो, मान्छे मरे।
त्यही थिचिएको अवस्था छ।
त्यस कारणले यो जुन अनुपातमा ठुलो यो घाटा भयो, विपद पर्यो, त्यो अनुपातमा चाहिँ यो बजेटको आकार खासै ठुलो होइन। तर सामान्य अवस्थामा हेर्नुभयो भने 800 अर्बभन्दा बढीको बजेट पोहोरको तुलनामा हेर्नुभयो भने 618, यो निकै ठुलो हो।
हजुर,
तर जुन हिसाबले अब 14 जिल्ला त अति प्रभावित भनेको छ र यसको प्रभाव खोटाङ होइन टाढा टाढासम्म गएको छ, यो 31 जिल्ला भनेर भनिएको छ, त्यो हिसाबले खासै ठुलो होइन।
हो,
तर जे भए पनि बजेट आयो र यो बजेटभन्दा अगाडि यो असार 10 गते जुन दाता सम्मेलन पनि भयो होइन, त्यहाँ सरकारले
दाता सम्मेलन भयो, 4.4 बिलियनको चाहिँ कमिटमेन्ट पायो।
हो कमिटमेन्ट पनि पायो र एउटा सहानुभूति पूर्वक एउटा आश्वासन पनि दिए। त्यसलाई हामी प्रतिबद्धता नभनौँ, हामी झुकिन्छ, त्यो कमिटमेन्ट होइन, त्यो चाहिँ प्लेज हो, आश्वासन मात्रै हो होइन।
हजुर,
त्यो लिनलाई हामीले धेरै प्रक्रियाहरू गर्नुपर्छ, तर सद्भावना चाहिँ राखे जे भए पनि।
एकदमै।
तर जुन हतारले यो भनौँ न दाता सम्मेलन गरे र जुन जस्तो स्मुथली धेरै वर्षपछि समयमा नै स्मुथली बजेट आयो होइन। अब त्यो पुनर्निर्माण प्राधिकरण बनी बजेटको सेन्टर पिस भनेकै पुनर्निर्माण प्राधिकरण हो। त्यस्तो हतार हतार अध्यादेशबाट लिएर आए, तर त्यो चाहिँ अझैसम्म बनेन। र मलाई कता कता चिसो के पर्यो, सरकारको नियतमाथि शङ्का कता लाग्यो भने त्यति बेला नै जब बजेट विनियोजन भयो, बजेट वक्तव्य आयो, यसलाई दुई खण्ड गरियो यो पुनर्निर्माणको कामलाई। एउटा चाहिँ 74 अर्ब रुपियाँ लगेर खुरुक्क त्यो पुनर्निर्माण कोषले पछि खर्च गर्ने भनेर भने, अनि 17 अर्ब चाहिँ अहिले सम्बन्धित मन्त्रालयहरूबाटै, भौतिक योजना मन्त्रालय, स्थानीय विकास मन्त्रालय, जुन अरू पुराना मन्त्रालयहरू थिए, कृषि मन्त्रालय, त्यसबाट गर्ने भनियो।
हो, त्यो त बेसिक अहिले टेन्टेटिभ के आवश्यक छ त्यसको आधारमा चाहिँ मन्त्रालयगत रूपमा विभाजन गरियो।
त्यो देख्ने बित्तिकै
अनि फेरि प्राधिकरण त अझै गठन हुन बाँकी नै छ, त्यसको रूपमा त अझै प्रारूप त तयार हुन बाँकी नै छ नि त।
होइन, तर त्यसमा सरकारको संवेदनशीलता देखेन मलाई चाहिँ।
त्यसरी शङ्का गरिहालेर पनि ठाउँ छ त।
त्यो 17 अर्ब छिर्ने बित्तिकै, किनभने केहीले रोकिएको थिएन, अध्यादेश आइसकेको थियो होइन, त्यो सम्भवतः पारित पनि भइसकेको थियो, राष्ट्रपतिबाट प्रमाणीकरण पनि भइसकेको थियो। अब खुरुक्क त्यो गठन गरेर त्यहाँ प्रमुख कार्यकारी अधिकृत नियुक्ति गरेर अब त्यहाँ भनिएकै छ कुन कुन मन्त्री बस्ने भनेर, अरू त सबै तयारी छ, केही प्राविधिक जनशक्ति राखेर त्यो युद्ध स्तरमा काम गर्नुपर्ने। अब अहिले भयो के भने त्यसले घर निर्माण गर्ने संहिता बनाउने भनेको छ। त्यो भावनाले प्रभावित जिल्लाका मान्छेले आफै पुनर्निर्माण गर्न पनि पाएनन्, न आफूले गर्ने भयो न अरूलाई गर्न दियो।
हजुर,
र यो चाहिँ एकदमै खराब होइन। यो जनता यस्तो बर्खामा तपाईँको त्यो पालमा बसिरहेछन्,
किन प्राधिकरण गठन गर्नु आफैमा चाहिँ एउटा गलत कुरा हुन आउँछ र हुँदैन।
गलत कुरा होइन, एकदमै राम्रो थियो, त्यो गरेर ठिक गर्यो सरकारले। तर यसलाई जुन सञ्चालनमा ल्याउनु पर्ने थियो युद्ध स्तरमा, जुन रफ्तारमा यो दाताको सम्मेलन गरे, जुन हतार हतारमा यो प्राधिकरणको अध्यादेश आयो, त्यो एकदम राम्रो थियो होइन। सरकार संवेदनशील छ, अब हाम्रो चाँडै पुनर्निर्माण सुरु हुन्छ भन्ने कुरा थियो। तर अहिले जुन यसमा ढिलाइ गरियो, सरकारले एकदम कानमा तेल हालेर बसेको जस्तो गर्यो, यो चाहिँ खराब भयो। र बजेटको अब अरू कुरा गर्दाखेरि दुईटा कुरा चाहिँ मैले राम्रो पाएँ बजेटको बारेमा कुरा गर्दा।
हजुर,
एउटा चाहिँ के हुन्थ्यो भने बजेट पारित भएपछि संसदबाट ती आयोजनाहरू जुन बजेटमा रातो किताबमा उल्लेख गरिएका हुन्छन् ती आयोजनाहरू फेरि राष्ट्रिय योजना आयोगमा गएर पुनः कार्यक्रम स्वीकृत गराउनु पर्थ्यो।
हजुर।
त्यो गर्दाखेरि तपाईँको 4 महिना, कहिलेकाहीँ त कुनै कुनै आयोजना त 7 महिना 8 महिनासम्म पनि लाग्थ्यो। अब यसपालि चाहिँ सरकारले के भन्यो भने ल यो एकैचोटि अस्ति भर्खरै राष्ट्रिय योजना आयोगले चिठी लेखेर पठायो, तागेता पनि गरिरहेको छ तपाईँहरूले के के गर्नुभयो भनेर। अर्थ मन्त्रालयले पनि सदा झैँ साउन 1 गते त्यो अख्तियारी भन्छ, निकासा भन्छ, सबै ठाउँमा पठाइदियो। त्यो एउटा त्यसले चाहिँ अलिक छिटो गर्ने अवस्था चाहिँ आयो एउटा कुरा। दोस्रो चाहिँ सरकारले पहिलोचोटि होइन, नत्र के छ भने बजेट राम्रा राम्रा आउँछन्, कार्यान्वयन पटक्कै हुँदैन होइन। गएको
त्यो त लगभग हाम्रो हरेक वर्षको चाहिँ नियति नै हो।
हजुर, अब गएको बजेटमा पनि 116 अर्ब विकास खर्च भनेर भनिएको थियो, अब 86-87 अर्ब मात्रै भयो।
अब लगभग कति 40-45% मात्रै खर्च भएको अवस्था रहेको छ विकास खर्च।
होइन, त्यो त अलि बढी नै, अलि बढी नै भयो, पछि गएर असारमा धेरै खर्च गरे।
त्यस्तै गरेर अब यसपालि पनि विकास खर्च चाहिँ 2 खर्ब बराबरको राखिएको छ अनि साधारण खर्च चाहिँ अब 4 खर्ब रुपियाँ यहाँ राखेको छ। साधारण खर्चभन्दा विकास खर्च धेरै कम रहेको यो अवस्था छ। हामीहरूले कहिले पनि विकास खर्च गर्नै सकेनौँ, त्यो खर्चलाई युटिलाइज गर्नै सकेनौँ भन्ने कुराहरू आउँछ होइन। त्यो ल्याकिङ्स, त्यो लुप होल्स कहाँनिर रहेको छ?
त्यो लुपहोल कहाँ छ भने एउटा हाम्रो प्रशासन संयन्त्र र भनौँ न राजनीतिक प्रशासन पनि जसले मुलुक हाँक्छ, मन्त्री परिषद मन्त्रीहरू, उनीहरू धेरै प्रक्रियामुखी भए। उनीहरूले चाहिँ तिनवटा चिजहरू, एउटा संसदीय समितिहरू, विकास समिति, अर्थ तथा श्रम समिति, साधन स्रोत समिति, सार्वजनिक लेखा समितिहरूले हामीलाई प्रश्न सोध्यो भने के गरी लेखेर कागजबाट टालिदिने, एउटा त्यो भयो। अर्को अख्तियारले होइन हामीलाई धेरै दुःख नदियोस्, तेस्रो यो मिडियावालाहरूले पनि हामीलाई दुःख नदियोस् भन्ने खालि प्रक्रिया, काम होइन कि प्रक्रियामुखी भयो। त्यो चाहिँ हाम्रै प्रशासन, हाम्रै राजनीतिक नेतृत्वले ल्याएको हो, नम्बर 1। नम्बर 2 के भइदियो भने मन्त्रालयहरूमा समन्वय नै भएन र झन् खास गरी तपाईँको यो संविधान सभाको निर्वाचन 64 सालमा भएपछि यो जहिले पनि मिलिजुली सरकार भयो, एकदलीय सरकार नेपालले भोग्नै पाएको छैन 65 सालदेखि होइन। अनि त्यो मिलिजुली सरकार भएपछि मन्त्रालयहरूबिचमा समन्वय नै भएन। अब जलविद्युत मन्त्रालयले, ऊर्जा मन्त्रालयले ट्रान्समिसन लाइन विस्तार गर्न खोज्छ, जस्तै भन्नुहोस् न खिम्ती ढल्केबर 10औँ वर्ष भइसक्यो, खिम्तीमा बिजुली निक्लिरहेछ होइन, त्यो ट्रान्समिसन लाइन नभएर त्यो ढल्केबरतिर ल्याउन पाइरहेको छैन, हामीले इन्डियाबाट आयात गरिरहेछौँ। त्यो जुन जलविद्युत उत्पादन भएको छ त्यो खेर गइरहेछ, त्यसलाई इभ्याकुएट गर्न सकिएको छैन।
हजुर।
अब वन मन्त्रालय र वातावरण मन्त्रालयले के भन्छ भने म यो जङ्गलको माथिबाट म लान दिन्न भन्छ। यो एउटा उदाहरण हो पटक्कै होइन।
एउटा समन्वय नभएको अवस्था।
अर्को अब जग्गा होइन, त्यो जग्गाको मुआब्जा जहिले पनि झन्झट र त्यसमा अब त्यो राजनीति पनि छेदिने, त्यहाँ पनि पोलिटिकल पार्टीहरूको कार्टेलिङ। यसो त्यो रसुवामा 4-5 वर्ष अगाडि जब भन्सार खोल्ने भनेर भने त्यो कामै नलाग्ने ठाउँको जग्गा तपाईँको रोपनीको 20 लाख 30 लाख पुर्याइदिए, त्यसमा सबै पार्टीहरू मिल्ने। फेरि जग्गा एउटा अर्को समस्या, समन्वयको कुरा मैले भनिहालेँ है। अनि त्यो अनुगमन जुन गर्नुपर्ने हो त्यो कमजोर भयो। हुन त प्रक्रियामा छ, सम्बन्धित मन्त्रालयले आफ्नो मन्त्रालय मातहतको प्रत्येक 2-2 महिनामा गर्ने होइन, प्रधानमन्त्री मातहत हरेक 3 महिना राष्ट्रिय समस्या समाधान समिति भन्ने छ, देखाउनलाई सबै कुरा छ। तर त्यो दिनपछि जुन दिन मिटिङ हुन्छ भन्छन् त्यो सचिवहरूले, आयोजना प्रमुखहरूले, अनि राष्ट्रिय योजना आयोगले टिप्छ, मन्त्रीहरूले जवाफ दिन्छन्, त्यसपछि फेरि गयो। नगरेकोमा काम डेलिभर होइन, प्रतिफल नदिएकोमा कारबाही कहिले पनि नहुने भयो। यस्ता धेरै कुराहरू छन् होइन, त्यसले गर्दा
जसको कारणले गर्दाखेरि चाहिँ हामीले टेन्टेटिभ ग्रोथ अचिभ गर्न यो चाहिँ अब 3.4 को चाहिँ यसपालिको आर्थिक वृद्धि दर रह्यो, गत आर्थिक वर्षको 04 को चाहिँ आर्थिक वृद्धि दर रह्यो।
हो 3.04 3.04
अब 6.1% त्यसलाई चाहिँ बढाएर 6.1% को चाहिँ इकोनोमिक ग्रोथ हासिल गर्ने भनेर भनिएको छ यो चालु आर्थिक वर्षमा।
हजुर
त्यो पोसिबिलिटी छ किनभने 3.04 बाट एकैचोटि चाहिँ 6.1।
होइन, सम्भावना थियो नभएको अझै पनि तपाईँको वार फुटिङमा काम गर्ने पनि त्यो सम्भावना छ। यो पुनर्निर्माण तपाईँको एकदम चाँडै चाँडै गऱ्यो भने होइन, जुन अब 91 अर्ब रुपियाँ त्यहाँ राखिया छ, त्यो बाहेक 208 अर्ब चाहिँ अरू जुन पहिलेदेखि आइरहेका र अरू यो पुनर्निर्माण बाहेकका आयोजनाहरू छन्, भन्दा कति भयो, यो त 300 अर्बभन्दा बढीको छ। यहाँ तपाईँले हेर्नुभयो भने नेपालको कुल लगानीमा 25 देखि 30% सरकारको छ, बाँकी निजी क्षेत्रको छ। त्यसको भनाइ के भने मोटामोटी है, ठ्याक्कै हिसाब त मिल्दैन, सरकारले 1 रुपियाँ खर्च गर्यो भने पुँजीगत खर्च निजी क्षेत्रको 3 देखि 4 रुपियाँ हुँदो रहेछ। भनेको चाहिँ सरकारले 300 अर्ब चान्चुन योजना अनुसार समय अनुसार खर्च गर्यो भने निजी क्षेत्रले 1000देखि 12 खर्ब भनौँ न, 1000देखि 1200 अर्ब खर्च गर्दो रहेछ।
हजुर।
त्यो हिसाबले हुन सक्यो भने हामी त्यो आर्थिक वृद्धि दर हासिल गर्न सक्छौँ। तर समस्या के छ भने अहिले पनि मैले जुन सुरुमै भने आफ्नो असन्तुष्टि जुन जाहेर गरेँ, यसको लागि अहिले एकदम क्रिटिकल अति महत्त्वपूर्ण कुरा भनेको पुनर्निर्माण प्राधिकरण तुरन्त गठन भएर त्यसले काम सुरु गरिहाल्नु पर्यो। किनभने तपाईँले गठन गर्नुभएपछि पनि त्यसलाई कार्यालय चाहियो, त्यसमा कर्मचारी चाहियो, त्यसको लजिस्टिक्सहरू, कम्प्युटरहरू, प्लानिङ चाहियो र अनि त्यसपछि त्यसले कार्यविधि बनाउँछ आफ्नो, म यसरी काम गर्छु होइन, प्रमुख कार्यकारी अधिकृतको यो दायित्व, आयोजना प्रमुखको यो दायित्व भन्ने एउटा त्यो बनाउनु पर्यो।
प्लानिङै चाहियो, कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू।
एकदम भनौँ न दिनको 15-20 घन्टा काम गर्यो भने पनि त्यसले काम थाल्नको लागि 3-4 महिना राख्छ होइन।
लाग्छ।
अब बिचमा तपाईँको दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, गौरा पर्व भन्ने आउँछ होइन। एकातिर यो संविधानले अलिअलि अलमल त गरिरहेको हुन्छ सबैलाई, त्यसले गर्दाखेरि चाहिँ यो पुँजीगत खर्च हुने सम्भावना कम भयो। जुन बजेट वक्तव्य आउँदा एउटा माहौल सिर्जना भएको थियो त्यसमा चाहिँ कुठाराघात भयो होइन। त्यो भयो भने चाहिँ हामी 6% होइन, तपाईँले हेर्नुभयो भने पञ्चायतकालमा 8% ग्रोथ हामीले हासिल गरेका छौँ यो 80को दशकमा होइन, सन् 80को दशकमा 1-2 वर्ष त्यस्तो छ।
हजुर।
र बहुदलीय व्यवस्था आएपछि पनि र खास गरी जति बेला 1996 डिसेम्बरमा यो इन्द्र कुमार गुजराल नेपाल आउनुभयो, नेपाल भारत व्यापार सन्धि भयो, त्यसपछि हाम्रो आर्थिक वृद्धि दर मलाई लाग्छ 7% पुगेको छ। 6% त हामीले धेरै पटक हासिल गरेका छौँ। तर त्यसको लागि के हुनु पर्यो भने काम हुनु पर्यो, त्यसको अगुवाई चाहिँ सरकारले गर्नु पर्यो।
तपाईँले इन्द्रकुमार गुजरालसँग कुरा जोडिहाल्नुभयो, अलिकति भारततिर पनि कुरा जोड्नुभयो। नेपाल, इन्डिया र चाइना दुईटा चाहिँ ठुलो इकोनोमीको बिचमा रहेको छ, जाइन्ट इकोनोमी भनेर भनिन्छ होइन।
हजुर
त्यो इकोनोमीको बिचमा बस्दा बस्दै पनि दुईटालाई युज गर्न सकिरहेको अवस्था छैन पछिल्लो समयमा आएर। यो कुरा मान्न सक्ने अवस्था छ कि छैन?
होइन, एकदम मान्नुपर्छ, एकदमै मान्नुपर्छ। अब तपाईँको होइन भारत र चीन भनेको चाहिँ 1962मा लडाइँ लडेको होइन, अहिले पनि त्यो युद्धको मानसिकता ती मुलुकमा छँदैछ। तैपनि उनीहरूले विगत 3-4 वर्ष यता होइन यो अलिअलि सुरु चाहिँ अटल बिहारी वाजपेयी सरकारकै पालिमा भयो, उहाँ बेजिङमा घुम्न जानुभयो, त्यसपछि आर्थिक सम्बन्धले गति लियो होइन, मनमोहन सिंहको पालिमा झन् गति लियो। अहिले तपाईँको 65 अर्ब डलरको उनीहरूको कारोबार छ भने हाम्रो त चीनसँग पनि होइन भ्रिकुटीको नाता छ, भारतसँग सीताको नाता छ, भन्दा त्रेतायुगदेखि को हाम्रो नाता छ। र फेरि के हुन्छ भने त्यो हाम्रो नजिकै भन्नुहोस् न, वीरगन्जभन्दा परतिर जानुहोस् रक्सोल छ, भैरवाभन्दा परतिर जानुहोस्।
कुन रूपमा चाहिँ युज गर्नुपर्छ इन्डिया र चाइनालाई?
अब यहीँ हेर्नुहोस्, अब पोहोर साल साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, हाम्रो संविधान सभामा वक्तव्य दिनुभयो। त्यति बेला उहाँले के भन्नुभयो भने 10,000 करोड भनेको 100 अर्ब, 1 खर्ब रुपियाँ नेपाललाई म सहयोग गर्छु, ऋण दिन्छु भनेर भन्नुभयो। उसले त्यो हामीले त्यो कहाँ खर्च गर्ने भनेर हामीले कुनै पहिल्याउनै सकेनौँ। अब अस्ति दात्री मिटिङमा सुषमा स्वराज आउनुभयो, त्यहाँको विदेश मन्त्री। उहाँले अझ के भन्नुभयो भने जुन मेरो प्रधानमन्त्रीले गएको साउनमा आएर चाहिँ 1 खर्ब रुपियाँ चाहिँ नेपाललाई सहुलियत सहयोग दिने भन्नुभएको थियो, त्यसमध्येमा 40 अर्ब हामीले अनुदानमा परिणत गरिदिउँ भन्नुभयो। अब अहिलेसम्म अब स्रोतको कमी त होइन रहेछ नि, हामीले यत्रो राजस्व उठाइरहेछौँ, यत्रो विधि सहयोग आइरहेछ। अब चाइनिजहरू गएको हप्ता चाइनिज एउटा उपमन्त्री आउनुभयो, कुन पदको कुन पोर्टफोलियोको, उहाँले आएर के अरे यो चाँडै गर्नु पर्यो काम होइन, अब यो तातो पानीको बाटो कता कताको बाटो जुन बिग्रिएको छ हामी आफै बनाइदिन्छौँ, भत्किएको त्यो गाउँ पनि हामी आफै बनाइदिन्छौँ। त्यो भन्नुको मतलब के हो भने तपाईँहरूले गरी खानुहुन्न होइन, तपाईँहरूले गरी खानुहुन्न, लाजो मर्नुभयो, बरु मै गरिदिन्छु भन्नुभयो। भन्दाखेरि त्यो बजार छ र दुइटैको सदाशयता पनि छ। अब भुइँचालो गयो
भनेपछि के कमजोरी चाहिँ हामीमा, हाम्रो योजनामा रह्यो।
हो, अब हामीले
तर किन यसो भनिन्छ? जहिले पनि हाम्रो योजनाहरू राम्रो हुन्छ, नीतिहरू तर्जुमा राम्रो हुन्छ, तर त्यसलाई खालि कार्यान्वयनको पाटो मात्रै फितलो हुन्छ भनेर भनिरहँदाखेरि यहाँ त योजनामाथि नै प्रश्न चिन्ह लाग्यो नि।
प्रश्न चिन्ह लाग्यो। जस्तो तपाईँको भन्नुहोस् न, अब पञ्चेश्वर 54 सालमा सुरु भयो होइन, यो कति भयो, 18 वर्ष भयो। पोहोर साल नरेन्द्र मोदी आएको थियो, उता के बनाउने यता के बनाउने, आयोग बनाउने भन्ने भयो, कति महिनाभित्र बनाउने भन्ने थियो। भारतले त्यहाँको सिइओ के भन्छ, एमडी त्यो नियुक्त गरिसक्यो, कति महिना भइसक्यो, हामीले गर्न सकिरहेको छैनौँ। यहाँ बिजुलीको यत्रो सङ्कट छ, भारतमा पनि बिजुली नपुग्छ भन्दा हामी त गर्नै सक्दो रहेनछौँ। एउटा सिइओ नियुक्ति गर्दैनौँ। पञ्चेश्वर आयोजनामा नेपालको तर्फबाट जुन इन्डियाको इक्वल ऱ्याङ्कको मान्छे हो होइन, त्यो हामीले नियुक्ति गर्न सकिरहेको छैनौँ। पैसा छारष्ट आइरहेछ होइन, कति कति अरब, मैले भारतकै कुरा गरेँ, 1 खर्ब 100 अर्बको आयो होइन। अब हामी भन्छौँ हामीसँग आयोजना छैन भन्दाखेरि यत्रो हाम्रो राष्ट्रिय योजना आयोग छ, यत्रो भौतिक योजना मन्त्रालय छ,
नीतिमाथि प्रश्न चिन्ह लाग्यो अथवा चाहिँ त्यो मान्छेको चाहिँ व्यक्तिगत नैतिकता, नैतिक धरातल बिर्सेको कारणले गर्दा यस्तो भएको हो अथवा चाहिँ नियतमाथि नै प्रश्न चिन्ह लागेको छ, के छ?
नीति ऐन कानुनमा पनि केही कमी कमजोरी होलान्, तर त्यो मूल कुरा होइन। त विकासको लागि जुन एउटा प्रतिबद्धता चाहिन्छ नि, त्यसमा चाहिँ कमी रह्यो। र त्यो कमी पनि तपाईँको पछि यो नेपाल गणतन्त्र भएपछि होइन, संविधान सभाको निर्वाचन भएपछि हामीले एउटा भनौँ न नगरेको पनि होइन, गऱ्यौँ फेरि। जस्तै मध्य पहाडी लोकमार्गमा भएको प्रगति राम्रै छ, हो, गर्न चाहेन हो हजुर।
नियतमाथि नै प्रश्न चिन्ह लाग्यो ब्युरोक्रेट्सहरूको, राजनैतिक दलहरूको।
अब ब्युरोक्राट पनि माथिले अरायची गर्ने हो, मूलत राजनैतिक दल, त्यसपछि ब्युरोक्राटको पनि ऊ पनि दोषभागी, त्यहाँबाट मुक्त हुन सक्दैन। र निजी क्षेत्रको पनि दोष छ। हेर्नुहोस्, अब निजी क्षेत्रले पनि जहिले पनि के भएन के भएन के भएन
निजी क्षेत्रको के? खालि लगानीको वातावरण भएन, सरकारले वातावरण दिनु पर्यो भन्ने मात्रै कुरा गरेर आए, उनीहरू आफैले अप्रोच चाहिँ लिएनन्।
हो भन्ने मात्रै छ। उनीहरू आफैले पनि अलिकति सरकार भने त यही मुलुकका पार्ट हो नि त निजी क्षेत्र। नेपाल उद्योग वाणिज्य महासङ्घ छ, नेपाल उद्योग परिसङ्घ छ, च्याम्बर अफ कमर्स छन्, यो बाहेक तपाईँको वस्तुगत सङ्घहरू अब इपान छ, Independent Power Producers Association of Nepal भन्ने। अब उनीहरूले पनि सरकारलाई दबाब दिएर जुन अगाडि पुस गर्दै जानु पर्थ्यो, त्यसमा निजी क्षेत्र पनि हाम्रो चुकेकै छ। त्यसैले तिनटै दोष बाँकी छ। तर मूलत सरकारको नेतृत्व गर्ने मान्छेमा जसले त्यो मन्त्रालय लिएका छन्, विकासको मन्त्रालय, उनीहरूसँग भिजन भएन। अब यहाँ हेर्नुहोस्, तपाईँलाई एउटा दृष्टान्त दिन्छु म। पोहोर सालको बजेटले के भन्यो भने कृषकहरूलाई 6% ब्याजमा म कर्जा दिन्छु भन्यो, किन ब्याङ्कहरूले कृषिलाई लगानी गर्न चाहँदैन। अनि त्यसको लागि सरकारले 1 अर्ब रुपियाँ विनियोजन पनि गर्यो र तुरन्तै 50 करोड रुपियाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको खातामा राखिदियो। अनि राष्ट्र ब्याङ्कले भदौभित्र कार्यविधि बनाइसकेका थियो। अब अहिलेसम्म तपाईँले हेर्नुभयो भने मैले मन्त्रालयको प्रगति विवरण हेरेको थिएँ, वैशाखसम्ममा 43 करोड मात्रै गयो। अब भाषण आयो बजेटमा, कार्यक्रम भयो होइन, त्यसपछि सरकार कानमा तेल हालेर सुत्यो। न कृषि मन्त्रीले गएर त्यहाँ आफ्ना किसानहरूलाई भने, न राजनीतिक दलका नेताहरूले ए यसपालि बजेटमा यस्तो आछ, 6%मा तिमीहरूले ऋण लिन पाउँछौ, 1 करोड रुपियाँसम्म जाऊ तिमीहरू, माग यस्तो छ। अनि डुल्न गएको बेलामा त्यहाँ ब्याङ्कहरूलाई, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, अरू निजी क्षेत्रका ब्याङ्कहरू छन्, कृषि विकास ब्याङ्क छन्, तपाईँले कति दिनुभयो र कसैले पनि सोधेन। त्यस्तै तपाईँको अब पशु बिमा, कृषि बिमा भनेर तपाईँको 12-13 अरब बजेट छुट्याइरहेको हुन्छ, त्यो खर्च नभएर त्यो त्यसै फर्किरहेको हुन्छ। जबकि अहिले यो भुइँचालो आउँदा यति गाईबस्तु मरे।
एकदमै। अब लगभग ती ठाउँहरूमा 14वटा प्रभावित जिल्लामा, अझ भन्नुपर्दाखेरि गोर्खा, दोलखा लगायतका ठाउँहरू भनौँ होइन, त्यहाँ चाहिँ जुन चाहिँ कृषिमा निर्भर थिए ती ठाउँहरू पनि अब कसरी त्यसको रिभाइभल कसरी हुन सकिन्छ कृषिमा?
हजुर होइन, अबको रिभाइभल भनेको त एउटा बर्खे बाली हामीले करिब करिब गुमायौँ भनौँ न। अब अहिले तपाईँको मकै को बेला हो होइन, अब त्यो मकै त्यसै त्यो भुइँचा कति ठाउँमा पहिरो गयो के गयो त्यसै मासियो। अब कति ठाउँमा धान रोप्न पनि सकिरहेको अवस्था छैन होइन। त्यसैले अब सरकारले चाहिँ एकदम क्र्यास प्रोग्राम लगेर होइन अब चाहिँ भनौँ न अर्को बालीलाई तयार गर्नु पर्यो। अर्को बालीलाई अब त्यो डिप बोरिङबाट हुन्छ कि, अब पहाडमा त्यो सम्भावना पनि छैन होइन, पोखरी बनाएर हुन्छ कि, अब इजरायलमा जस्तो तपाईँको खाल्डो खन्छ, खाल्डोमाथि प्लास्टिक हाल्छ, त्यो प्लास्टिकमा ताल राख्छ, त्यहाँबाट सिँचाइ गर्छ।
छैन।
त्यस्तो त्यस्तो गरेर अब भनौँ न हिउँदे बाली यो बर्खे बाली नभए पनि हिउँदमा लगाउने बालीहरूको लागि चाहिँ, जस्तै उदाहरणको लागि गहुँ छ,
त्यो सोच नेपालको धरातलमा प्रभावकारी होला?
होइन, एकदमै सम्भव छ। र अहिले तपाईँको
फेरि पनि त्यो कुरालाई जोडिन्छ, उनीहरूको नियत कस्तो छ।
हो, जस्तै व्यक्तिगत रूपमा तपाईँको कृषि इजरायलबाट यो धेरै यो साना किसान विकास मार्फत, साना किसान विकास बैङ्क मार्फत त्यहाँ युवाहरू गएर अहिले आएर गाउँ गाउँमा त्यो इजरायली प्रविधि ड्रिप इरिगेसनबाट उनीहरूले गरिरहेछन्। सरकारले त्यसैको सिको गरेर ल तपाईँ यस्तो गरिदिनुहोस्, यो यो कुरामा अनुदान बजेट भाषणमा भनेर भएन, त्यहाँ पुर्याइदिनु पर्यो होइन। त्यो गर्यो भने हामी हिउँदे बालीलाई चाहिँ हामी बचाउन सक्छौँ। बर्खे बाली चाहिँ अब जे भयो भयो होइन, यो त गयो।
हजुर हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल रोहनजी, तपाईँलाई पनि मलाई यो जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।